नाइस. सबै मिलेको है।
हेलो एभ्रिवान, तपाईँहरूलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ।
यस.
अनि आज चाहिँ हामीले तपाईँहरूको माझमा किमा नुडल लिएर आइसकेको छौँ। यो चाहिँ चिकन किमा नुडल हो।
यस.
अनि यसको सस तल छ, अनि त्यसपछि यहाँ नुडल छ, यहाँ पक्चोय, अनि यहाँ चाहिँ चिकन किमा छ।
यस.
हामी चाहिँ हजुर माउन्टेन ड्यू छ। अनि आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी thank you भन्न चाहन्छौँ हाम्रो एकजना स्पेसल मान्छेको लागि। अनि यो माइक चाहिँ this is our new mic and this is gifted from our very special person. अनि जसले चाहिँ यो भिडियो हेरि पनि रहनु भएको छ, अनि तपाईँलाई धेरै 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 हामी धन्यवाद भन्न चाहन्छौँ। Thank you so much. किनकि उहाँले चाहिँ आमेन।
परमेश्वर धेरै आशिष दिनुभएको होस्।
उहाँले चाहिँ हाम्रो भिडियोमा राम्रो क्वालिटीको साउन्ड आओस् भनेर हामीले गिफ्ट गर्नुभएको छ है। सो यति भन्दै हामी चाहिँ आजको भिडियो सुरु गर्नेछौँ। सुरु गरौँ ल।
यस, हुन्छ, हामी अब भिडियो सुरु गर्छौँ।
सबैभन्दा सुरुमा चाहिँ
फर्स्ट चेयर्स गरौँ।
चियर्स। म तल राख्छु ल यो।
ओके।
मिक्स गर्छु म।
ए राख्छु मैले।
अनि चाहिँ मैले अलि धेरै एक्स्ट्रा स्पाइसी पनि राखेको छु यहाँ।
यस यस यस, धेरै राम्रो।
एकदम डिलिसियस देखिएको छ।
Delicious, spicy, यस.
अनि हामीसँग चाहिँ नेपालको जस्तै किमा नुडलको उयो चाहिँ छैन, हामी यो नुडल चाहिँ छैन, यो चाहिँ खासमा स्पागेटी हो। अनि हामीले यो स्पागेटी नै युज गरेर चाहिँ यसरी किमा नुडल बनाएको छौँ।
म चाहिँ हाँसिरहेको छु, एक्साइटेड छु खानलाई। Nice nice.
So damn beautiful.
Nice nice. बिस्तारै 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 खानु नहुँदै।
म यहाँ मिक्स गर्दैछु अनि यो चाहिँ उड्दै गइरहेको छ कि यो।
हुन्छ त तपाईँ अघिसम्म सेतो देख्न चाहन्छु रातो कि।
यस, यही त खासियत हो। स्मेल पनि राम्रो आइरहेको छ है। अनि यो चिली ओइल अनि त्यसपछि यो सबै सबै किमा नुडलहरू चाहिँ यो जति पनि, आम सरी, के अरे, अनि यो चिली ओइल हामीले घरमै बनाएको हो। किमा पनि लिएर घरमै भुटेको हो हामीले, यो बाहिरबाट होइन, सो घरमै बनाएको सबै ल।
होममेड पुरै सबै घरमै बनाएको।
मिक्स्ड इनफ। हामी चाहिँ अब सुरु गर्छौँ ल।
ओके।
देखेको छ। Looking so damn beautiful.
म चाहिँ फर्क है।
म चाहिँ एकदम एक्साइटेड छु किमा नुडल खानालाई। हामीले अस्तिदेखि प्लान गरिरहेको थियौँ खानालाई। सुरु गरौँ ल।
गरौँ।
खानु नि त। ओहो। किमा नुडल चाहिँ जहिल्यै फेभरेट हो कि अल टाइम फेभरेट। चियर्स।
चियर्स।
प्रभु धन्यवाद। नुडल तर यो स्पागेटी भए पनि टेस्ट चाहिँ सेम किमा नुडल छ।
एकदमै मिठो छ है ल।
ओ my God.
हजुरहरूले पनि घरमा बनाइ खान सक्नुहुन्छ है, त्यस्तो गाह्रो छैन भने गाह्रै छ।
पर्फेक्ट। यत्तिकै किमा नुडल घरमै बनाइयो भने चाहिँ बाहिर खान जानु पर्दैन। तर पनि इफ तपाईँहरू नेपालबाट हेरिरहनु भइरहेको छ, कलङ्की एरियामा बसिरहनु भएको छ अनि तपाईँहरूलाई पनि किमा नुडल खान मन लागिरहेको छ भने चाहिँ तपाईँहरू हाम्रो नेपालमा भएको पसलमा गएर खान सक्नुहुन्छ। लोकेसन चाहिँ कीर्तिपुर मैत्रीदेवी,
मैत्रीनगर, मैत्रीनगर,
कीर्तिपुर मैत्रीनगर।
मैत्रीनगर।
अनि गुगलमा सर्च गर्नुभयो भने चाहिँ इलामेली चटपट पसल भन्ने छ, त्यहाँ तपाईँहरूले डिफ्रेन्ट टाइपको चटपटेहरू, अनि त्यसपछि किमा नुडल, मोमो अनि लाफिङ पनि तपाईँहरूले पाउन सक्नुहुनेछ है। त्यहाँ गएर भिजिट गर्नुहोला।
मैले पनि युज गर्नु पऱ्यो। त्यतिकै ल्याउँदै खाने। सरी।
कस्तो दामी देखिरहेछ नि।
म देखाइदिन्थेँ।
यसो देखाउँछु म।
तिमी देखाइदियो। अलिक कसरी देखाउँ? क्यामेरामै लगिदिन्छु नि त ल। क्यामेरा फेरि यस्तो हुन्छ होला। हेर्नुहोस्, हेर्नुहोस्। नाइस।
यो किमा नुडल बनाउँदा चाहिँ सबसे मेन चाहिँ इन्ग्रिडियन्ट भनौँ न चिली ओइल नै हो, किनकि यो बनाउँदाखेरि तपाईँहरूले जति यसमा स्वाद हाल्नुहुन्छ नि, त्यो नै स्वाद यसमा आउने कि।
लिटरली मिठो, लिटरली एकदमै स्पाइसी पनि सबै मिलेको है, सबै सुट गरेछ नि। धेरै पिरो भयो क्या तिमीलाई पनि?
मिठो छ, मिठो छ। हामी यो किमा नुडल खान चाहिँ पहिला लगनखेल जान्थ्यौँ कि।
मैले सुनेँ।
मेरो दिदीले लानुहुन्थ्यो कि, हाम्रो शान्ति दिदीले। अनि जान्थ्यौँ अनि खान्थ्यौँ, आउँथ्यौँ। चिप्स लाफिङ, किमा नुडल पिङ्गलमा कि। अनि यस्तो मिठो हुन्थ्यो नि, अनि मिठो हुन्थ्यो कि।
तिम्रो म जानु भनेको थियौँ त्यो ठाउँ है, अनि तर तिम्रो लोकेसन नपाएको कि हामी बिजी भएर नगएको।
तपाईँले नलग्नु भएको।
होइन हौ।
हो।
कहाँ अरे के ठाउँमा लगनखेल के पो भन्छ नि?
पिङ्गल के?
अहिले पनि छ त्यो?
जानुपर्छ भनेर भनेको थिएँ मैले। मलाई किमा नुडल खानु मन छ भनेर उहाँले लान्छु भनेर भन्नुभयो, तर कहिल्यै लानु भएन।
होइन हौ, लान्छु त भने होइन।
भन्नुभयो तर लानु भएन नि त।
तिमीले बिर्स्यौ कि के हो ठाउँ भने?
अहँ। म कसरी बिर्सिन्छु हौ ठाउँ चाहिँ ल।
घरमै किमा नुडल चाहिँ मैले यहीँ आएदेखि मात्रै बनाएको। अनि योभन्दा पहिला बनाएको थिइनँ नि त।
हो, त्यो
अनि मैले चाहिँ युट्युबहरूतिर, टिकटकहरूतिर कसरी किमा नुडल बनाउने भनेर अनि कति सर्च गरेर अनि त्यसपछि चाहिँ बनाउन सिकेको। तर यो सेम जस्तो हामीले खान्थ्यौँ त्यस्तै टेस्ट छ कि। तर मैले एकचोटि अब लगनखेलै नगए पनि अब नजिकै पर्छ, स्वयम्भूमा गएर त्यतिखेर हामी काम गरेको थियौँ। अनि त्यतिखेर त्यहीँ गएर खाएर आऊँ न त भनेर अनि हामी दुईजना गएको थियौँ। तर त्यहाँको किमा नुडल, ओह, त्यहाँको किमा नुडल देखेर म छक्कै परेँ। किमामा त झोल थियो कि, मासुको झोल जस्तो थियो। अनि त्यो जुन एक्साइटमेन्टले गएर खाएको थिएँ नि,
त्यो भएन।
एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो। अनि कस्तो माया लागिरहेको थियो है फाल्नलाई, तर पनि खानै सकेनौँ कि, टेस्टै नमिठो कि। अनि लाफिङ चाहिँ खाएर आयौँ, अनि किमा नुडल चाहिँ खान सकेनौँ, अनि आधी छाडेर आयौँ कि। अनि त्यतिखेर कस्तो रिग्रेट भएको मलाई, मिठै थिएन कि। तर त्योभन्दा त नि यो कति मिठो मिठो कि।
यो त कति बेटर हो नि, यो त धेरै राम्रो।
अनि यहाँ मेरो साथीहरूलाई नि मैले खुवाउँछु होइन, बेला बेलामा बोलाएर। अनि उनीहरूले पनि गिउसी तिमीले कहिले बनाउँछौ, कहिले कहिले खुवाउँछौ भनेर अझै सोध्छ कि उनीहरूले।
अनि मैले पिङ गरेर तिमीलाई के अरे त्यो गल्ली गल्ली जानुपर्छ भनेको होइन?
गुगल म्याप गरेर पुगिहालिन्छ नि, जाने मन भयो भने त होइन।
पहिला त के भन्थ्यो भने मैले कस्तो गल्ली गल्ली जानु जानुपर्छ, भेट्दै भेट्दैन भन्थ्यो। त्यो पनि भन्थ्यो भन्यो, तर गएनौँ कि हामी। खाऊ न। लास्टै
पिरो भयो?
त्यस्तो पिरो छैन, तर लास्टै दामी भयो कि।
किमै किमा बाँकी भयो लास्टमा चाहिँ।
थुक्पा हाल्नु क्या?
हुँ?
थुक्पा।
खाइसक्नुहुन्छ? हाल्नु नि त।
अनि धेरै किमा छ नि त यहाँ।
हाल्नु?
लास्टै मन पऱ्यो। कति पछि हाल्ने नि?
है? लास्टमा खाएको त।
र त। ए अँ, तर हामी भिडियो चाहिँ बनेनौँ।
हाम्रो चाहिँ खासमा हामी यस्तो खाइरहन्छौँ कि यहाँ हामी नेपाली रेस्टुरेन्टहरूतिर नि खासै जाँदैनौँ हामी, किनकि मोमो, चाउमिन अनि पकौडादेखि लिएर किमा नुडल सबै, एभ्रिथिङ।
Anything. एभ्रिथिङ।
हामी सबै चाहिँ घरमै बनाउँछौँ नि त।
बनाउँछ।
अनि त्यही भएर खासै नेपाली रेस्टुरेन्टहरूमा गइँदैन पनि। अनि यो मकबाङ भिडियो पनि खासमा हामीले त्यही सोचेर नै सुरु गरेको कि खाइ नै रहन्छौँ, अब भिडियो बनाएर खाऊँ न त भन्ने हिसाबले नै हामीले बनाएको हो। तर मलाई चाहिँ पर्सनली पछि भ्लगिङ गर्नु मन छ कि, लाइक मेरो डेली लाइफको भ्लगहरू, डेली लाइफमा मैले के गरेँ कसो गरेँ भन्ने कुराहरू इन्ट्रेस्टिङ तरिकाको भ्लग बनाउनु मन लाग्छ। बट म चाहिँ क्यामेरा साई पर्सन कि पहिल्यैदेखि, मलाई त्यस्तो क्यामेराको अगाडि यताउति गर्न, त्यस्तो भन्न बोल्न आउँदैन नि। तर अहिले बिस्तारै बानी भइरहेको छ। अब यसरी नै युज टु भइसकेपछि भ्लगिङ पनि गर्न सकिएला नि, होइन?
सकिन्छ।
अब रोडहरूमा मान्छेहरूको अगाडि कि
बानी हो क्या। अँ, त्यो चाहिँ बानी हो। त्यो चाहिँ मलाई
डिफिकल्ट चाहिँ हुन्छ, र पनि गऱ्यो भने चाहिँ मलाई चाहिँ गर्नु मन छ, किनकि मलाई चाहिँ पछि गएर, पछि अब बुढेसकाल भइसकेपछि नि, होइन, यसो गएर आफ्नै भ्लगहरू हेऱ्यो, ओ हामी जवानमा यस्तो थियौँ, यो ठाउँमा थियौँ, त्यो यस्तो गर्थ्यौँ, त्यस्तो गर्थ्यौँ भन्ने हेर्ने एउटा मेमोरी पनि हुन्छ है। नम्बर वानमा चाहिँ मेमोरीको लागि, किनकि फोनमा अब होइन, हामीले राखेको फोटो भिडियोहरू कतिचोटि गइरहेको हुन्छ, हराइरहेको हुन्छ नि त। अनि इफ हामीले युट्युबतिर अपलोड गऱ्यौँ भने त त्यहाँ त चान्स हुँदैन नि त हराउने। अनि त्यही चाहिँ मलाई पछिसम्मको लागि मेमोरी क्रिएट गर्न मन लाग्छ कि। अनि त्यही भएर if possible भयो भने चाहिँ हामी पछि भ्लगिङ च्यानल पनि स्टार्ट गर्छौँ।
हजुरले सपोर्ट चाहिँ गर्नुपर्छ है।
हजुर, सुरुमा चाहिँ यो च्यानलमा चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्, सगुन एन्ड ग्युसी। यो च्यानलमा चाहिँ हामी मकबाङ भिडियोहरू हालिरहेका छौँ। अनि तपाईँहरूको चाहिँ हामीलाई सब्सक्राइब गरेर मद्दत गर्नुहोला भनेर चाहिँ हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूलाई। जसले भिडियो हेरिरहनु भइरहेको छ, सब्सक्राइब गरिदिनुहोस्।
अरू के छ भन्नु?
That's all and I'm full. म चाहिँ ड्युटीबाट आएको भर्खर, अनि मैले ड्युटी जानु अगाडि नै सबै रेडी गरिसकेको थिएँ। मैले सबै रेडी गरिसकेको थिएँ, चिली ओइल। खानु नि तपाईँ चाहिँ, तपाईँ खानु न, म गफ गर्छु। मैले चाहिँ चिली ओइल अनि त्यसपछि किमा सबै मैले रेडी गरेर गएको थिएँ। अनि मैले चाहिँ अब नुडल चाहिँ आएर बोइल गर्नु है बुढा भनेर चाहिँ नुडल र पक्चोय चाहिँ उहाँले बोइल गर्नुभएको। अनि यतिखेर हामी आएर चाहिँ यो खाँदैछौँ। अनि यो खानलाई पनि फेरि लास्टमा हामीसँग चाहिँ सोया सस चाहिँ सकिएको थियो। अनि म आउँदा आउँदै लिएर आउँछु भनेको, बुढाबुढी गफ गर्दै गर्दै आएर चाहिँ मैले लिएर आउने बिर्सेछु। अनि फेरि हामी यहाँबाट आएर बकाला पसलमा गएर अनि लिएर आएर चाहिँ हामी खाइरहेको छौँ। खाइ पनि सक्यौँ।
फेरि मोमो चाहिँ खायो मैले।
म चाहिँ अघाइसकेँ, अनि त्यही भएर मैले चाहिँ उहाँलाई खानु भनेर भनेको, किनकि लास्टमा थप्नु भएको नि त यो, मैले राखेको त मैले खाइसकेँ, त्यही हो।
म चाहिँ अघाइनँ कि, किनभने मिठो भयो नि त, त्यही भएर है साथी हो भनेदेखि।
अनि यो कुरामा कुरा निस्केपछि होइन, मलाई यो मकबाङ च्यानल चाहिँ पहिल्यैदेखि खोल्नु मन थियो, किनभने चाहिँ मेरो चाहिँ वेट अलिक कमै छ नि त। अनि मलाई चाहिँ यस्तो यस्तो फिल हुन्थ्यो कि म मकबाङ च्यानल पनि खोल्छु, युट्युब च्यानल, अनि होइन, अनि त्यसपछि खान्छु, त्यहाँ खाएपछि त जसरी पनि खानै पऱ्यो, खाएपछि अलिक वेट गेन हुन्छ भन्ने मलाई पहिलादेखि लाग्थ्यो कि। अनि पहिल्यैदेखि मैले पहिला बिहे नगरी पनि मैले च्यानल स्टार्ट गरेको थिएँ कि, अनि मकबाङको भिडियो हालेको थिएँ।
हालेको थियो त्यो त?
पहिल्यै। अनि त्यसपछि मैले फेरि डिलिट गरिदिएँ। अनि त्यसपछि खानु नि तपाईँ चाहिँ। अनि त्यसपछि डिलिट गरिदिएँ मैले, खै के भएन कसो भएन, अनि डिलिट गरिदिएको थिएँ। अनि त्यसपछि फेरि मैले एउटा मेकअपको च्यानल स्टार्ट गरेको थिएँ, मेरो ट्रेडिसनल मेकअप, ट्रेडिसनल वेयरहरूमा मेकअप कसरी गर्ने भन्ने त्यसमा हालेको थिएँ। अनि त्यो पनि मैले फेरि डिलिट गरिदिएँ, कन्सिस्टेन्सी नै भएन कि, त्यो कन्टिन्यू नै गएन कि भिडियोहरू। अनि मैले त्यसरी डिलिट गरिदिएँ। इन्स्टाग्राममा हेर्नुभयो भने होइन, इन्स्टाग्राममा हेर्नुभयो भने त्यो मेरो पुरानो पुरानो भिडियोहरूमा, I mean पुरानो पुरानो त्यो फोटोहरू पोस्टहरूमा चाहिँ उयो छ कि मेकअपको, किनकि मलाई त्यो टाइममा एकदम इन्ट्रेस्ट लाग्थ्यो कि मेकअप कसरी गर्ने, के गर्ने।
मैले हेरेर लाइक, सेयर, सब्सक्राइब गरेको थिएँ, कमेन्ट पनि गरेको थिएँ।
त्यतिखेर होइन। अनि त्यो बेला झन् लकडाउनको बेलामा त oh my God, I was too active on Instagram. Daily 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 भन्दा नि दिनमै तिन चारवटा स्टोरी जान्थ्यो।
काम नभएर।
अनि मेकअप गर्ने दिदी म मिलेर एकले अर्कालाई मेकअप गरिदिने, फोटो खिच्ने, इन्स्टाग्राममा हाल्ने। We used to do so many things on lockdown. अनि त्यतिखेर चाहिँ हो कि मेरो वेट गेन भएको। तर लकडाउन सकेपछि फेरि मेरो वेट लस भयो, अनि म पातलै भयो फेरि, त्यस्तो त्यस्तो भयो।
म चाहिँ मोटाउँदै गइरहेको छु हजुर।
त्यस्तै भयो। बोलेपछि फेरि कहाँ कहाँको कुराहरू याद आउँछ कि। आजको लागि यति नै, यो सबै सकिसक्यो। मैले मेरो खाइसकेको थिएँ, अनि उहाँले चाहिँ थपेर पनि फेरि खानुभएको, त्यही भएर मैले लास्टमा खाइनँ, उहाँले चाहिँ खानुभयो है।
एकदमै क्लिन भयो।
अब यति नै आजको लागि चाहिँ। तपाईँहरूले यो भिडियो मन पराइदिनु भयो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् होला।
नबिर्सिनु होला।
हाम्रो च्यानल सगुन एन्ड ग्युसीमा। Together we are Sagyu. Short form of our name. Sagyu.
सग्यु। अँ, सग्यु।
सगुनको स, ग्युसीको ग्यु।
अँ, सग्यु। सग्यु, सक्यो।
Oh my God. यति नै हो ल। आजको लागि यति नै।
एकदमै राम्रो।
यति भन्दै हामी हाम्रो च्यानलबाट बिदाई माग्छौँ चियर्स गरेर। Bye bye guys, bye bye.